नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा नयाँ कथाका साथ उपस्थित भइसकेको छु। कथा अन्त्यसम्म सुनेर साथ दिनुहोस् है। आजको कथा छ साथ। कथा अब सुरु गरौँ। कस्तो छ तेरो घरकाको व्यवहार? सासू ससुरा कस्ता रहेछन्? ज्वाइँ कस्तो स्वभावको हुनुहुन्छ? आमाले पहिलो फुर्सदमा सोध्नुभयो। मैले अलि पर बस्नुभएका बाबातिर हेरेँ। उहाँको अनुहार अर्कोतिर फर्केको भए पनि कान यतै थिए। केही महिना अघि मात्रै अन्माएर दूतराज पठाएकी छोरीका सबै कुरा जान्न उहाँ पनि आमा जत्तिकै उत्सुक हुनुहुन्थ्यो। सबै बेस छ आमा, मैले बिस्तारै भने। हुन त केही महिनामै मैले पो सबै राम्रो नराम्रो कसरी बुझ्थे र, तर पनि सासू ससुरा बेसै लागेका थिए। दुईजना देवर स्कुल पढ्दै थिए। दुईटी नन्दको बिहेबारी भइसकेको थियो। घरमा हामी दुईजना बाहेक सासू ससुरा र देवरहरू। म प्रति सबैको व्यवहार राम्रै थियो त्यतिन्जेल। बिहेपछि लगालग गाउँमै बसेकी मलाई त्यस दिन माइतमा छोड्दै श्रीमान काठमाडौँतिर लागेका थिए। जागिर त्यतै थियो। हिँड्ने बेला मेरो हातमा केही पैसा राखिदिँदै उनले भनेका थिए, नजिकको कुरो होइन, ओहोरदोहोर गरिरहन, त्यसैले आएको बेला तीजसम्म बस्नु। मलाई बडो सुखद लागेको थियो श्रीमानको कोमल स्नेहपूर्ण स्वर। सोचे, भाग्यमानी म नै हो क्या, म यस्तो सदाचार श्रीमान पाउने। टाढाका नातेदारको पहलमा आमा बुबाले खोजेको केटासँग केवल एकपटक मात्रै भेटेर बिहे गर्न राजी हुँदा मेरी बालसखा एउटै मात्र साथी मेरी मितिनीले मलाई मूर्खको उपाधि दिएकी थिए। हामी दुवैको नाम माया। एउटै स्कुलमा पढ्ने हामीलाई एक अर्काको नाम काटेर बोलाउन अप्ठ्यारो लागेकाले हामीले एक अर्कालाई मितिनी सम्बोधन गर्न थाल्यौँ। यस्तो सम्बोधनले सम्बन्धमा प्रगाढता थपिदियो। आफसै आफ। स्वभावमा धरती आकाशको फरक भए पनि स्कुलमा हाम्रो सारा समय सँगै बित्थ्यो। छुट्टीको बेला पनि म त कतै जान्दिनथेँ। उनी आइपुग्थिन् आफ्नो घरमा झगडा गरेर। मेरो बाबा आमा पनि खासै केही भन्नुहुन्थेन, बरु मलाई अप्ठ्यारो लाग्थ्यो त्यसरी हाम्रो घरमा आइरहँदा। तर मितिनीलाई केही फरक पर्थेन, ज्याद्री पो थिइन् त। उनै मितिनीले व्यङ्ग्य गरेकी थिइन्, आजसम्म आमा बुबाको औँलो समाएर हिँड्यौँ, कहीँ कतै बरालिएनौँ, अब लोग्नेको औँला समाउने भयो। तिमीले बीबीएस गर्यौ के काम? जिन्दगीमा एकैपटक गर्ने बिहे पनि अर्काले खोजिदिया मान्छेसँग गरेर कसरी सुखी हुनु? मरी, तिमी त 100 वर्ष अघि जन्मिनु पर्थ्यो। मोटर बाटोले छोएपछि गाउँ अब गाउँ जस्तो थिएन। केटाकेटी सहरिया हुने होटमा ठुलो सहरका केटाकेटीलाई पछि पार्ने स्वाङ गर्न थालेका थिए। तर मेरो माइतीमा त्यस्तो वातावरण थिएन। बाबा वर्षौंदेखि दुईवटा गाउँको सिमानामा रहेको स्कुलमा हेडमास्टर हुनुहुन्थ्यो। धीर गम्भीर, उहाँलाई दुवै गाउँमा बडो सम्मान गरिन्थ्यो। म उहाँहरूकै एउटै सन्तान। आमा प्राय भन्नुहुन्थ्यो, तपछि अर्को जाया जन्म नभएकाले घर परिवार नातेदार सबैले तेरो बाबालाई अर्को बिहे गर्न खुब जोड दिएका थिए। तर उहाँले मेरो छोरो पनि यहीँ, छोरी पनि यहीँ, मलाई अब अर्को सन्तान चाहिन्न भनेर अर्को बिहे गर्नु भएन। गर्या भए कसले रोक्ने? त्यसैले माया यस्तो उस्तो केही नगरोस्, बाबाको बोलीको मान राखेर एउटा होइन अनेक छोराछोरीको इज्जत राखेर देखाइस्। बाबालाई कहिल्यै अरूको अगाडि सानो र गलत हुन नदिएस्। मैले सास फेरेभन्दा धेरै पटक आमाले मेरा सामुन्ने दोहोर्याउनु भएका यी कुरा मेरो मन मस्तिष्कमा घनले ठोकेको किल्लाझैँ गाडिएका थिए। आमा बाबाले मलाई केही सिकाउनु वा सधाउनु नै परेन। म आफैले आफू वरिपरि यस्तो अभेद्य पर्खाल खडा गरेकी थिएँ। त्यसलाई भेदेर लडाएर कोही मेरो छेउमा आउनै सकेन। बाबाले हामी आमा छोरीमाथि लगाएको गुणको मूल्य मैले बडो इमान्दारीपूर्वक चुकाएँ। खुसी खुसी उहाँले जे जस्तो दिनुभयो त्यस्तै खाएँ, जे जस्तो दिनुभयो त्यस्तै लगाएँ। उहाँहरूको साथमा बाहेक एक रात कहीँ कतै गएर बसिनँ। बाबाले रोजेका स्कुल कलेजमै पढेँ। जुन विषय पढ भन्नुभयो त्यही विषय पढेँ। कुनै पिकनिक, कुनै शैक्षिक भ्रमणमा गइनँ र उहाँले रोजेको केटासँग बिना कुनै विरोध खुसी खुसी अनमनिए। मेरो शील स्वभावका कारण गाउँघर र नातेदारमा समेत मेरो तारिफ हुन्थ्यो। प्राय आमा बाउ घर घरमा छोराछोरीलाई मेरो उदाहरण दिन्थे। अनमनिएर जाँदा आमाले भन्नुभएको थियो, माया, तैँले मेरो कोख उज्यालो बनाइदिएस्, बाबाको बोलीको मान राखेर उहाँको कद बढाइदिएस्। अब लोग्नेको घरमा पनि सबैको मन जितेर सबैलाई रिझाएर घर गरी खाइस् है। मैले आमाको त्यो कुरा पनि घोटेर पिएँ। त्यसैले नै सायद आमा बाबाले खोजेको केटासँग सहजै मन बाँध्न सके। श्रीमानको घरमा अलिअलि परेको साह्रो गाह्रोलाई स्वाभाविकताका साथ अपनाए। माइतमा पाएको आमाको शिक्षालाई नै अनुसरण गरिरहे। सबैलाई सम्मान दिए, मनले मायाले स्वीकारे। म खुसी थिएँ। परिवार, रहनसहन र परिवेश फरक भए पनि मलाई एक दिन यो सब आफ्नो अनुकूल बनाउँछु भन्ने विश्वास थियो। कस्तो रहेछन् त तिम्रो पोइ? म माइत आएको थाहा पाएर भेट्न आएकी मितिनीले एकान्तमा सोधिन्। लजाएर मैले टाउको झुकाएँ। मितिनीले सायद मेरो टाउको झुकाउनुको अर्कै अर्थ लगाइन्, भनिन्, भन्या थिएँ मैले त्यो पाको केटासँग। आ तिमी पनि। मैले उनको कुरा काटेँ। सबै बेस छन् क्या, फेरि के को पाको पाको भनेर? 12 वर्षले त जेठो हुनुहुन्छ नि। उनले एकैछिन मेरो धपक्क बलेको अनुहारमा केही खोजेझै गरी हेरिन् अनि अलि सानो स्वरमा भनिन्, 12-12 वर्ष सानो फरक हो त? तिमी यहाँ सहरमा हुर्क्या मान्छे, यति राम्री पढेलेखेकी हुने खानेकी छोरी, त्यो अनकन्तार ठाउँमा कसरी बिताउँछौ मोरी सारा जीवन? उनको स्वरमा म प्रति सहानुभूति थियो। मैले उनको हात समाएर कोमल स्वरमा भने, 4-5 वर्षदेखि मोटर बाटो खुल्या छ, काठमाडौँबाट नजिक छ, तर सहरै त कहाँ हो र यो गाउँ पनि। हुने खाने भन्दैमा कामै नगरी त कहाँ बस्या हुँ र यहाँ पनि। घाँस पात वस्तु भाउ अर्म पर्म त यहाँ पनि गरेकै हुँ। बाँकी रह्यो सारा जीवन बिताउने कुरा, त्यो अहिले के भन्न सकिन्छ र? उहाँ काठमाडौँमा राम्रै पोस्टमा काम गर्नुहुन्छ, के थाहा भोलि हामी सबै उतै बसाइ सर्छौँ कि? उनले एकैछिन मेरो आत्मविश्वासलाई मनन गरिन् अनि भनिन्, सलाम छ तिम्रो साहसलाई मितिनी, ईश्वरले गरेर तिमीले चाहेको जस्तो होस्। उनी एकैछिन अडिन् अनि उत्साहित हुँदै थपिन्, अँ यसो गर, लोग्नेलाई रिझाएर सँगै काठमाडौँमा राख्न राजी गर। कमसेकम त्यो धुतराज गाउँ र सासु ससुराबाट पिछा त छुट्छ। मैले टाउको दायाँ बायाँ हल्लाएको देखेर उनले उदेक मान्दै सोधिन्, किन? तिमीलाई सहरमा लोग्नेसँग बस्न मन छैन र? मन नभए त कहाँ हो र? तर म उहाँलाई जबरजस्ती मलाई आफूसँग राख्न भन्दिनँ। यो सुनेर मुख बहालाएकी उनलाई रोक्दै मैले थपेँ, पहिले मेरो कुरा सुन। एक त मलाई पहिल्यै थाहा छ उहाँ मान्नुहुन्न भनेर। तिमी नै भन, जो मान्छे दुईटी बहिनीको बिहे नभएसम्म आफ्नो उमेर भइसक्दा पनि बिहे नगरी बस्छ, जो मान्छे 33-34 वर्षको उमेरमा पनि बाउआमाले खोजिदिएको केटीसँग आँखा चिम्लेर बिहे गर्छ, उसले स्वास्नीको कुरा सुन्छ कि बाउआमाको सजिलो हेर्छ? त्यसमाथि मै पनि चाहन्न आफ्नो गाउँ बिगारेर उनको पछि लाग्न। मेरो दाई भा भए र उसले मेरा बुढा आमा बुबालाई एक्लै छोडे भाउजू टिपेर हिँडे, कति नजाति लाग्थ्यो होला मलाई। तिमी नै भन न, तिमी र तिम्रो दाई नङ र मासु जस्तै छौ। तिनी दाईले बिहे गर्या 3 महिनामा तिमीहरूलाई यहीँ छोडेर स्वास्नी लिएर सहर पसे। के गर्छौ? चिरपट लिएर लगाड्छु बजियालाई, उनले मुख बिगार्दै भनिन्। म हाँसेँ। हो, उहाँका भाइ बहिनीले पनि मेरो बारेमा त्यस्तै नसोचुन् भन्ने चाहन्छु म। अब त बुझ्यौ? मैले समाइरहेको उनको हात हल्लाएँ। मितिनी, यत्रो वर्ष तिम्रो सङ्गत गरेर पनि म किन तिमी जस्तो हुन सकिनँ नि? उनले भावुक स्वरमा भनिन्। कति जाति हुन्थ्यो सबै स्वास्नी मान्छेले यस्तै सोच्न सके। म भगवानसँग प्रार्थना गर्छु तिम्रो लोग्नेलाई तिम्रो साँचो कदर होस्। तर उनी अगाडि बोल्न हिचकिचाइन्। तर के भइगयो छोड, भन न मोरी, अब त मेरो पेट बटारिन्छ तिमीले नभनेसम्म। तिमी यसरी कुरा चपाउने मान्छे त होइनौ, भनेपछि कुरा पक्कै गहकिलो हुनुपर्छ, भन न। मैले जिद्दी गरेँ। हुन त म तिमीसँग यही कुरा भन्छु भनेर आथे सबैभन्दा पहिले, तर तिम्रो कुरा सुनेपछि भन्न मन लागेन। उनी एकैछिन रोकिइन् अनि हिचकिचाउँदै बोलिन्, हुन त सुन्या सुनाको कुरो, तर पनि सुनिराख। उनले मेरो हात फेरि समाइन् र सानो स्वरमा भनिन्, तिम्रो लोग्ने पहिले जुन घरमा भाडामा बस्थे त्यो घरकी साहुनीको लोग्ने धेरै वर्षदेखि कोरियामा छ रे। यता स्वास्नी एक्लै, तिम्रो लोग्ने वर्षौंदेखि उसैसँग लाग्या थिए रे। नचाहिँदो कुरा, मैले आक्रोशपूर्वक उनको कुरा काटेँ। मेरो कुरा त सकिन देऊ मोरी। उनी फेरि बोलिन्, तिम्रो लोग्ने त उसैलाई लिएर हिँड्न ठिक्क पर्या थिए रे, तर 8-10 महिना अघि साहुनीको लोग्ने अपरझट आएर उसलाई साथमै लिएर कोरिया फर्क्यो रे। त्यसैले त तिम्रो लोग्ने यो उमेरसम्म बिहे नगरी बस्या भन्ने हल्ला छ यता त। मितबा र मित आमाले पनि सुन्नुभयो होला यो। मेरो आक्रोश अझै मन्थर भएन। भन्नेले जे जति भन्छन् त्यति भलार्दै हुनुहुन्छ। त्यत्रो ठुलो पोस्टमा काम गर्ने, त्यत्रो विधि पढेका, अब केही नपाएर अर्काकी स्वास्नीसँग लाग्नुहुन्छ होला नि। नचाहिने कुरा। मसँग के झोक्किन्छौ? मैले त सुन्या कुरा तिमीलाई सुनाइदिएँ, उनले विनम्रतापूर्वक भनिन्। अब छोड यो कुरा, तिमीले नपत्याएपछि अरूले पत्याएर के भयो? मितिनी, सबैभन्दा ठुलो कुरा तिम्रो विश्वास हो, त्यही नभत्कोस्, यति नै चाहन्छु म। उनको कोमल स्वर सुनेपछि मलाई उनीसँग व्यर्थै झोकिएछु भन्ने लाग्यो। सम्हालिन कोसिस गरेँ, तर उनको भनाइले सुल बनेर छातीमा घुचिरह्यो। अब भन, तीजको जात्रामा हाम्रो गाउँ जान्छौ कि जान्नौ? मितिनीको गाउँमा प्रसिद्ध शिव मन्दिर थियो, जहाँ तीज, शिवरात्रि, साउनमा जात्रा लाग्थ्यो।
मानिसहरू कहाँ कहाँबाट दर्शन गर्न र जात्राको रमाइलो हेर्न आउँथे। तर म एकाध पटक आमासँग साउन महिनामा बाहेक अरू बेला त्यहाँ गएकी थिइनँ। आमा बाबालाई सोध्नुपर्छ, मैले भने। अब पनि? अब त बिहे भइसक्यो तिम्रो, अब त आफूलाई मन लाग्या गर्न सक्छौ तिमी। कुरा मेरो मनको होइन, उहाँहरूको मनको। म यत्रो वर्ष त कहिल्यै कहीँ गइनँ, अब यो एक वर्ष नजानाले के फरक पर्छ? टाढाको कुरो मितिनी, म आफैले पनि गइहाल्न। त्यही टाढाबाट तिमी आएको सुनेर म सास नफेरी भेट्न आएँ, आइरहेको छु सधैँभरि। तिमी भने नरिसाउन त्यसै। मैले उनलाई फकाउन खोजेँ। तिम्रो कुरो बेग्लै, मेरो कुरो किन बेग्लै छ? उनी झन् रिसाइन्। म छोरी मान्छे होइन, मेरा आमा बाबा छैनन्, मलाई अप्ठ्यारो हुन्न एक्लै उहाँदेखि यहाँसम्म आउन? के तिमी मात्रै छेउ एकजना यी सात गाउँभरिमै? हरे, मैले भने नि बाबा आमासँग सोध्छु भनेर, किन पकपकै रगत उमालिरह? अचम्मै छेउ तिमी पनि। तिम्रो गाउँसम्म मोटर नपुग्दा दिनभरि हिँडेर आउँछौ र पनि कहिल्यै गुनासो गरिनौ। अहिले चाहिँ कहाँ कहाँको रिस पोख्दैछौ? आमा बाबासँग मैले केही भन्नै परेन। मितिनीले 2 दिन धर्ना कसिन्। अनेक थरी गरेर दर्खाइवरी व्रत बस्ने दिन नुहाई दुहाई सिँगार पटार गरेर मलाई लिएरै आफ्नो गाउँ फर्किन्। सधैँ मलाई कहीँ पठाउन मन नगर्ने बाबा आमाले बेमनले नै सही मलाई पल्लो गाउँमा लाग्ने जात्रामा जान अनुमति दिनुभयो। म जीवनमा पहिलोपल्ट मितिनीको पछि लागेर उनको गाउँमा बास बस्ने गरी गएँ। हुन त मेरो मन खासै उत्साहित थिएनन्, तर मितिनी खुसी थिइन्। एक त मितिनीले मेरा लोग्नेका बारे भनेका कुराले मन आन्दोलित थियो, अर्को मलाई आफ्नो घरबाहेक अर्को कुनै ठाउँ सुविधाजनक लाग्थेन। आधा दिनमा मितिनीको गाउँ पुगेका हामी बाँकी आधा दिन नाचगानमै व्यस्त रह्यौँ। साँझ मितिनी आमाले साथै राखेर पूजा आजा गराउनुभयो र केही खाना चाहिँ खाने भन्नुभयो। तर मैले केही खान मन गरिनँ। यो मेरो पहिलो तीजको व्रत थियो, मेरा लोग्नेको नाउँको। म पुरै निष्ठाका साथ यसलाई पुरा गर्न चाहन्थेँ। केही बेर सुस्ताएर बाबा आमा र श्रीमानसँग फोनमा कुरा गरेपछि म मितिनी र उनको परिवारसहित फेरि मन्दिरतिर लागेँ नाचगान हेर्न। रातको 10 बजेतिर मलाई अचानक टाउको दुखेर वाक वाक लाग्न थाल्यो। सायद भोकले गर्दा कमजोरी अनुभव हुन थाल्यो। उभिन कठिन लाग्न थालेपछि मैले अलि पर उभिएको एउटा युवकसँग आँखाले दोहोरो खेलिरहेकी मितिनीलाई कोट्याएँ। उनको पाखुरा समाउँदै मैले भने, साह्रै गाह्रो भयो, हिँड घर जाउँ। उनले अविश्वासपूर्वक मलाई हेर्दै भनिन्, अहिले बल्ल त रमाइलो सुरु भएको छ। मलाई थाहा छ तिम्रो रमाइलो बल्ल सुरु भएको छ। मैले अलि पर उभिएर हामीतिरै हेरिरहेको त्यो युवकतिर इसारा गर्दै भने, तर मलाई एकदमै गाह्रो भयो, उभिनै सक्दिनँ जस्तो भइसक्यो। बोल्दा बोल्दै म लडबडाएँ। उनले झटपट मलाई सम्हालिन् र आत्तिँदै भनिन्, म आमा बुबालाई खोज्छु, दाइ पनि यतै। मैले बिचैमा भने, भो तिमी कसैले केही नभन, केही नखाएकोले गाह्रो भा हो मलाई, आराम गरेपछि ठिक हुन्छ, तिमी मलाई घर पुर्याइदेऊ, म सुत्छु। पक्का हो? पक्का। तर हामी दुईजना मात्रै जान सक्छौँ के यति राति? मैले भने। बाटोमा मन्दिर आउने जानेको ताती छ, सकिहाल्छ नि। मितिनी मेरो हात समातेर अघि बढिन्। सरी मितिनी, मैले तिम्रो रमाइलो बिथोली दिएँ। मैले बिस्तारै भने, तिमी चिन्ता नगर, मेरो रमाइलो मेरो पछि लागेकै छ। उनले पछाडि इसारा गरिन्। त्यही युवक हाम्रो पछि पछि आउँदै रहेछ। म केही डराएँ। नडराउन मोरी, म चिन्छु क्या त्यसलाई। कोरियाबाट छुट्टीमा आओ, कलेजमा क्या त हाम्रो सिनियर थियो नि। मलाई कलेजदेखि नै मन पराउँथ्यो। बाहुन हो तिमीहरू जस्तै। त्यसैले घरकाले मानेनन् हामी छेत्रीको घरमा बिहे गर्न त्यति बेला। तर अहिले त कमाउने भएछ, भगाएर लैजाने आँट गरिहाल्छ कि। त्यसैले भाउ दिइराख्या मैले। उनी फिस्सा हाँसिन्। मैले आश्चर्यपूर्वक उनलाई हेर्दै भने, तिमी भाग्छौ उसले भगायो भने? किन नभाग्नु? मन त मलाई पनि पर्छ ऊ। अब बाबा आमाले खोजेको चिन्नु नजान्नुको मान्छेसँग बिहे गर्नुभन्दा त यसैसँग भाग्न जाति होइन र? उनले उल्टै मलाई सोधिन्। उनको प्रश्नको उत्तर मसँग थिएन, त्यसैले म चुपचाप रहेँ। घर पुगेपछि मैले पछाडि फर्केर हेरेँ, त्यो युवक केही परै अडियो। मितिनीले ढोका खोलिन्। हामी भित्र पस्यौँ। कोठामा पसेपछि उनले सोधिन्, तिमी केही खान्छौ? अह, सोध्छु। केही खाइहाले पनि तिम्रो लोग्नेले देख्दैनन् क्या? उनी हाँसिन्। उहाँलाई देखाउन नखा होइन क्या मैले। मैले नराम्रो मान्दै भने, उहाँको नाममा भोकै बस्नु मेरो आफ्नै चाहना हो। म अबको सारा जीवन यो एक दिन उहाँको नाममा भोकै बस्छु। वर्षमा एक दिन उहाँको नाममा निराहार भएर उहाँसँग जोडिन चाहन्छु। मनले उहाँकी हुन चाहन्छु र परापूर्वकालदेखि चलेर आ परम्परालाई सम्मान गर्न चाहन्छु। यो अन्धविश्वास होइन मितिनी, यो माया हो, समर्पण हो। साथमा नरहे पनि साथै हुनु हो। यो भोक, यो तिर्खाले मलाई कमसेकम यो एक दिनको हरेक पलमा उहाँसँग, उहाँको यादसँग जोडिराख्छ। बोल्दा बोल्दै मेरो आँखामा आँसु रसायो। मैले मुन्टो अन्तै फर्काएँ। सहरे, मितिनीले मलाई अँगालिन्। मैले आँसु पुछेँ। अब म जाउँ? उनले सोधिन्। तिमी फेरि जात्रामै फर्किन्छौ? अनि तिमी मलाई आफूलाई कुरेर बस्न त भन्दिनौ? उनले भनिन्, घरमा कोही छैन, यसै पनि तिमी त सुतिहाल्छौ। ऊ मलाई कुरेर बस्या छ त्यहाँ। म जाउँ? म ढोका राम्ररी लगाएर जान्छु, तिमी ढुक्कसँग सुत। त्यसपछि मैले उनलाई चाहेर पनि रोक्न सकिनँ। उनी निस्केर गएपछि मेरो मनमा निकै बेर नाना थरी कुरा खेले। कुन्नी कति बेला निदाएछु पत्तै पाइनँ। आफूमाथि कोही खप्टिएको चाल पाएपछि राति एक्कासी म कहालिएँ। तर मन्दिरको जात्रामा बजेका मादल, खैजडी र घन्किएका गीतका कारण मेरो चिच्याहाट त्यति टाढासम्म पुग्न पाएन। लामो सङ्घर्ष गरे पनि मैले भोक र तिर्खाले लखतरान शरीरलाई गिजोलिनबाट बचाउन सकिनँ। सायद त्यसैको अफसोस र वेदनाले म बेहोस भएँ। लास जस्तै लडिरहेको शरीरसँग जाँठले मातेर संसार बिर्सिएका मित दाईले मन लाग्दी गरिरहे। भोलिपल्ट झिसमिसेमै कसैलाई केही नभनी म मितिनीको घरबाट बिस्तारै निस्किएँ। बाटाभरि डाको छोडेर रोएँ। आत्महत्याको ख्याल पनि बारम्बार आयो दिमागमा, तर हिम्मत गर्न सकिनँ। अस्तव्यस्त हालतमा सुन्निएका आँखा र अनुहारकी मलाई बेला न कुबेला मलाई घरमा देखेर आमाको सातो पुत्लो उड्यो। उहाँलाई अँगालेर मैले बेली बिस्तर लगाएँ। उहाँ मप्रति सहानुभूति देखाउनुभन्दा मलाई नै दोषी ठहर्याएर आफू पनि रुन थाल्नुभयो।
मेरो दुखिरहेको मन झन् बेसरी दुख्यो। एउटा नसाको दासले मेरो शरीरलाई जबरजस्ती भोग्यो। यसमा मेरो के दोष? तर मेरी आमाले निकै बेर मलाई धारे हात लगाइरहनुभयो र बाबा घर नआइपुग्दै केवल खबर छोडेर मलाई लिएर आफ्नो माइती घर हिँड्नुभयो। म त प्रहरी चौकी गएर मित दाइका विरुद्ध रिपोर्ट लेखाउन चाहन्थे, तर आमाले मलाई आफ्नो इज्जतको, जोरी पारीको, नाता कुटुम्बको, सारा संसारको डर देखाएर रोक्नुभयो। कहिल्यै त्यसरी माइत नजाने मेरी आमा मलाई लिएर 12 दिन माइत बस्नुभयो। बाबा लिन आउनु भएपछि हामी घर फर्कियौँ। त्यही दिन आमाले भ्याइ नभ्याइ सेल, अर्नासा र फिनी बनाउनु भयो। तिनलाई आफ्नो माइतीले दिएका कोसेली पात र उतैबाट ल्याएको किनमेलमा मिसाएर मेरा लागि पोको पारिदिनु भयो र भोलिपल्ट झिसमिसेमै हामी बाउ छोरीलाई घरबाट बिदा गर्नुभयो। म सग्लो देखिने शरीर र धुजा धुजा मन लिएर श्रीमानको घर पुगेँ। सुरु सुरुमा मनले जति विद्रोह गरे पनि यो अब डराएर सातो गएको बच्चा जस्तो भयो। पहिले प्रहरीमा रिपोर्ट गर्न जान जुरमुराएको हिम्मत अब दुनियाँले थाहा पाएपछि हुने बेइज्जती, श्रीमान र घर परिवारले थाहा पाएपछि हुने दुर्गति अनि छिछि दुरदुरको कल्पना गरेर त्राहिमाम भयो। हो त, आमाले भनेको नमानी प्रहरीमा उजुरी हालेको भए सायद प्रहरीले मित दाइलाई समातेर केही महिना केही वर्ष थुन्थ्यो होला। तर मेरो के हुन्थ्यो? के यो घर जहाँ मलाई आज मेरा बाबाले ल्याएर जिम्मा लगाउनु भयो मेरो रहन्थ्यो? मेरा श्रीमान मेरै रहन्थे? मेरा सारा इष्टमित्र जो आज मेरो तारिफ गरेर थाक्दैनन्, उनीहरूका आँखामा मेरो उही इज्जत र मान रहन्थ्यो? जति सोच्यो त्यति डर लाग्न थाल्यो। कुनै पल आफ्नै चिच्याहाटले कान बज्न छोडेनन्। हरेक रात अँध्यारोमा ती अदृश्य हातहरू शरीरमा रङ्गमगाउन छोडेनन्। शरीर जति माडेर नुहाए पनि आफूलाई फोहोर र दुर्गन्धित पाउन छोडिन। रात बिरात तर्सिएर उठ्थे र बिना कारण रुन थाल्थे। त्यही हप्ता श्रीमान काठमाडौँबाट फर्किए। म झन् डराएँ, कतै उनले थाहा पाउने त होइनन् यो शरीर अरू कसैले भोगेको कुरा। मैले भगवान भागिरहेँ। आफूलाई गर्दै नगरेको अपराधका लागि क्षमा मागिरहे। मेरो उदास शिथिल अनुहार देखेर उनले कैयौँ पटक त्यसको कारण सोधे, तर म के कारण बताउन सक्थेँ र? सुकसुकाएरै टारिरहेँ। उनलाई लाग्यो होला म गाउँमा रमाउन सकिनँ, त्यसैले मलाई साथै सहर लैजाने कुरा पनि गरे घुमाउरो पाराले। म झनै अपराधबोधले भरिएँ। 6 हप्तापछि मलाई वाकवाकी सुरु भयो। सासूले म गर्भवती भएको घोषणा गरिदिइन्। यो सुनेर मेरा श्रीमान गदगद हुँदै फेरि घर आए, तर म खुसी हुन सकिनँ। टाउकामाथि झुन्डिएको बलात्कारको तरबारले मलाई फेरि कहिल्यै खुसी सुखी हुन दिएन। 9 महिना पुगेपछि छोरो जन्मियो। सारा घर माइती दुवैतिर उल्लास छायो। म फेरि पनि खुसी हुन सकिनँ। मेरो मानस पटलबाट तीजको त्यो रात मेटिन सकेन। त्यस रात मेरो अन्तरात्माको त्यो घाउ बनिदिएको थियो जसबाट निरन्तर पिप बगिरहन्थ्यो र मेरो सम्पूर्ण अस्तित्वलाई दुर्गन्धित बनाइरहन्थ्यो। त्यो घटनापछि दोहोर्याएर म माइत गइनँ। आमा पनि सकभर मलाई त्यता आउनै नपर्ने स्थिति सिर्जना गरिदिनुहुन्थ्यो। बरु बाबा मलाई भेट्न आइरहनुहुन्थ्यो। मितिनीले चाहे मसँग सम्पर्क गर्न खुब कोसिस गरिन्, तर मैले उनलाई सफल हुन दिइनँ। त्यसपछि उनी पनि मन परेको केटासँग बिहे गरेर काठमाडौँतिरै भासिइन् र अचानक सम्पर्कविहीन भइन्, जुन मेरै हकमा थियो। 20 वर्ष बिते। सानैदेखि बाउसँग काठमाडौँमै बसेर पढेको मेरो लायक छोरो इन्जिनियरिङ पढ्ने तर्खरमा लाग्यो। 2 दशकमा मैले धेरै कुरा गरेँ। जस्तो सुकै स्थितिमा पनि अडिग भएर घर परिवारका साथ उभिएँ। सासू ससुराको स्याहार सुसारमा कुनै कमी हुन दिइनँ। देवरहरूको शिक्षा दीक्षा सकेर बिहेदानको जिम्मेवारी कुनै अभिभावकले झैँ पुरा गरे। नन्दहरूको जायज नजायज सबै खाले इच्छा पुरा गरिदिएर उनीहरूको मन जित्न खोजे। गाउँटोलमा एउटी आदर्श आइमै र बुहारीमा गनिए। सबै मुक्त कण्ठले मेरो प्रशंसा गर्थे। आमा बाबा फेरि धन्य हुनुभयो मेरो छवि गरिमाय बनेको देखेर। तर मैले श्रीमान र छोरोलाई मनले माया गर्न सकिनँ। जति जति मेरो तारिफ गरिरहन्थ्यो त्यति त्यति म भित्रको डर बाक्लिन्थ्यो। म यस्तै मनरोगी भएकी थिएँ कि जो कसैले माया गर्न अपनाउन डराउँथे। त्यस रातको वास्तविकता खुलेपछि मबाट यी सबै कुरा खोसिने त होइनन् भनेर। कसैले आफ्नो विकृति, मनोवृत्ति वा क्षणिक आवेगमा गरेको मानमानीको सजाय सारा जीवन भोग्नु कति कष्टकर हुन्छ, यसको अनुमान मात्र गर्न सके सायद पुरुषहरू बलात्कार गर्न हिचकिचाउने थिए होला। बलात्कार गर्नेहरूलाई के थाहा एकपल्ट भोगेको बलात्कारको पीडा जीवनभर जेलिन्छ भनेर। हरेक रात आँखा बन्द गरेपछि त्यही सन्तासबाट गुज्रिनुपर्छ स्वास्नी मान्छेले। आफ्नै छायासँग डराउँदै सारा जीवन बिताउनुभन्दा हजार पटक मर्न सजिलो हुन्छ। तर यो कसैले बुझ्दैन, बुझाउनै सकिन्न कसैलाई। मुख खोल्नु पनि सजाय, चुप रहनु पनि सजाय। यस्तो मार बनिदिन्छ यो पल जसले न चट्ट छिनाएर मारिदिन्छ न बाँच्न दिन्छ। आधा सेरिएको जनावर झैँ बनाएर छोडिदिन्छ जीवनभरिका लागि। श्रीमानको नजरमा म सधैँ विशेष थिएँ। उनी मेरो तारिफ गरेर थाक्दैनथे। आफ्नो सफलताको सारा श्रेय मलाई दिन्थे। चिने जानेका हरेकसँग एउटै कुरा भन्नै गर्थे, माया मेरो जिन्दगीमा नआएकी भए म आज यहाँ हुन्थिनँ। उनी मेरो जिन्दगीको यस्तो एउटा पिलर सपोर्ट हुन् जसमा मेरो सारा परिवार र मेरो जिन्दगी अडिएको छ। यस्तै भावतिरेक क्षणहरूमा उनले आफू र ती घरबेटी साउनीसँगको 8-10 वर्ष लामो सम्बन्ध स्वीकारे र माफी पनि मागे। तर मैले गुनासोसम्म गर्न सकिनँ। अपराधबोधले मेरो मुख टालिएको थियो। लाग्यो उनको त्यो सम्बन्ध क्षमा योग्य छ, किनकि उनले त्यसलाई ढिलै सही स्वीकार्न सके, माफी माग्न सके। मैले किन सकिनँ? प्रभु, निरपराध हुँदाहुँदै अपराधबोधको भारीले थिचिएर मर्नै लाग्दा पनि यो भारी बिसाउन। मनले भन्यो, भनिसकेपछिको सजाय झनै भयावह हुनेछ। 20 वर्ष कुनै कठोर सजाय जस्तो जीवन बाँचेर सासू ससुराको मृत्युपछि म पनि श्रीमान र छोरासँगै काठमाडौँमा बनाएको घरमा सरेँ। म सँगसँगै मेरो अपराधबोध र डरको भारी पनि बसाइ सर्यो। कतै निस्कन नमान्ने मलाई श्रीमानले एक दिन जबरजस्ती पशुपति लगे। त्यहाँ मैले जोगिन तर्किन लाख कोसिस गर्दा गर्दै पनि अतीतसँग जम्का भेट भयो। मेरी मितिनी सामुन्ने थिइन्। मैले देखेको नदेखे गर्ने कोसिस गरेँ र मलाई उनले पनि त्यस्तै गर्न खोजिन् भन्ने लाग्यो। तर बिहेमा त्यति धेरै झ्याम्मिएकी, जिस्किएकी, जुत्ता लुकाएर पैसाका लागि मोलतोल गरेर हैरान पारेकी मेरो मितिनी मेरो श्रीमानको मस्तिष्कबाट पुछिएकी थिएनन्। उनैले बोलाए मितिनीलाई। मितिनी अप्ठ्यारो मान्दै मुस्कुराइन्। मेरो हंसले ठाउँ छोड्यो त्यो मुस्कानमा मितिदाई मिसिएको देखेर। त्यसपछि श्रीमानले मितिनीलाई आफ्नै गाडीमा जबरजस्ती घर ल्याए।
केही बेर हाल खबर साटासाट भयो। मेरो श्रीमानले मेरो तारिफमा आकाश पाताल जोडे। छोरो कति लायक र संस्कारी छ त्यो सुनाए। मितिनीले पनि आफ्ना छोराछोरीका बारेमा सुनाइन्। लोग्ने र उनका फैलाँदो कारोबारका बारेमा बेली विस्तार लगाइन्। चियाको एक राउन्ड सकिएपछि मेरा श्रीमान क्षमा याचना गर्दै उठे र छोरालाई क्याम्पसबाट लिएर कतै पुग्नुपर्ने बाध्यता बताउँदै निस्किए। हामी निकै बेर केही बोल्न सकेनौँ। निसासिने मौनतामा धेरै बेर छटपटाएपछि मितिनीले अवरुद्ध कण्ठले भनिन्, मलाई माफ गर मितिनी। मैले पुलुक्क उनीतिर हेरेँ। उनको अनुहारमा त्यही भाव थियो जुन ममा यत्रो वर्षदेखि थियो, अपराधबोध। मैले मन थाम्न सकिनँ। म उनलाई अँगालेर डाको छोडेर रोएँ। त्यो घटनापछि म आमा सामु मात्र यसरी रोएकी थिएँ। त्यसपछि एक्लै कसैका सामु रुन पनि डर लाग्थ्यो, कारण सोधियो भने। डाका आफू त अल्पायुमै गयो गयो, तिमी माथि यति ठुलो वज्रपात गरेर गयो। मलाई माफ गर मितिनी, तिम्रो त्यो दुर्गतिको जिम्मेवार म पनि हो। मैले तिमीलाई त्यसरी एक्लै छोडेर जानै हुन्थेन। मितिनी म सँगसँगै रोएँ। यत्रो वर्ष कसै सामु झर्न डराएको मेरो आँसु सहानुभूतिका दुई शब्द पाएर झनै बेगले बर्सियो। रुँदा रुँदा मेरो हिक्क छुट्यो। मितिनीले मलाई अँगालोमा बेरेर सविस्तार वर्णन गरिरहिन् मैले गाउँ छोडीदेखिको कहानी। मैले भेट्न आनाकानी गरेको देखेर छक्क परेकी मितिनीलाई आफ्नो दाइको व्यवहार पनि अनौठो लाग्न थालेछ। उनले जाँड झन बढी धोक्न थालेछन् र मितिनीसँग तर्कन थालेछन्। एक दिन उनले अगाडि राखेर थर्काएपछि दाइले जाँडको झोकमा आफूबाट गल्ती भएको स्वीकार्दै मसँग माफी मागिदिन भनेछन्। यो सुनेपछि उनले दाइको यति बेइज्जत गरेछन्। भोलिपल्ट बिहान मित दाई घर पछाडिको बकाइनको रुखमा झुन्डिएको भेटिएछन्। त्यसपछि मितिनीले मसँग सम्पर्क गर्नै हिम्मत गर्न सकिनछन्। मलाई मित दाईको मृत्युको कुरा थाहा थिएन। अक्कल झुक्कल गाउँ पुग्दा पनि मैले कसैबाट यो कुरा सुनिनँ। अहिले थाहा पाएर किनकि मेरो मन अलि हल्का भयो। मैले मितिनीको अँगालोबाट टाउको उठाएँ। अचानक म माथि चट्याङ खसेझै भयो। ढोकामा मेरा श्रीमान र छोरा उभिएका थिए। मेरो अनुहारको भाव देखेर मितिनीले पनि ढोकातिर हेरिन्। आफूमा खोट रहेछ र पो यो गुणी र जातिको मुकुन्डो ओढेकी रहेछ। मेरो श्रीमानको स्वरमा विष मिसिएको थियो। म एकैछिन जति कहालिए पनि उनको यस्तो उद्घोष सुनेपछि शान्त भए। लाग्यो यत्रो वर्ष म भित्र कहालिएर बसेको डर अचानक बाहिर निस्कियो। 20 वर्षसम्म मैले जुन लोग्नेको मुखमा राम्ररी हेर्न सकेकी थिइनँ, उनैसँग आँखा जुधाउने हिम्मत पलायो। एकछिन अघिसम्म आफैले भगवानको दर्जा दिएका श्रीमानमा यति बेला कुरूपता देखेँ मैले। मितिनी रुँदा रुँदै मेरा श्रीमानलाई सम्झाउने, मेरो कुनै गल्ती नभएको बुझाउने प्रयत्न गर्न थालिन्, तर श्रीमानका कान बन्दै रहे। मलाई अरू केही थाहा छैन। यसको मनमा खोट नभए यसले उतिखेरै मलाई किन केही भनिन? सधैँ सभ्य सौम्य भाषा बोल्ने मृदुभाषी मेरो श्रीमान त ममामा उत्रिए, मेरो मितिनीसँग पनि। मैले श्रीमानका आँखैमा हेर्दै सोधेँ, उतिखेरै भनेको भए मलाई उतिकै इज्जतका साथ आफ्नी स्वास्नीको दर्जा दिनुहुन्थ्यो जति एक छिन अघिसम्म दिनुहुन्थ्यो। कमसेकम त जस्तै बटुलिएकी आइमाईलाई आफ्नो घर परिवारको सारा अभिभार सुम्पिनी दिइन थिए होला। अर्काले गिजुलेको शरीरलाई मेरो भनेर गर्व गर्दिन थिएँ होला।
घोक्र्याएर निकाल्थे घरबाट र अहिलेसम्म बिर्सिसक्थे तेरो कालो करतुत। श्रीमानको स्वरमा म प्रति जुन अपमान थियो त्यो सुनेपछि मलाई लाग्यो मबाट धेरै ठुलो गल्ती भएको रहेछ। उनलाई भगवानको दर्जा दिएर। उनी त साधारण मान्छे पनि थिएन। भएको भए साथमा भएको छोराको सम्म त ख्याल गर्थे, एउटी आमाको त्यसरी अपमान गर्नु अघि। अब यो सब सुनिसकेपछि तसँग कुनै सम्बन्ध राख्ने त कुरै आउँदैन। त्यसैले चाहेको जे जति पोको पार र अहिले निस्की यहाँबाट। मलाई तेरो उपस्थितिले दिकमिक लागिरहेछ। उनले मेरो अनुहारमा घृणायुक्त दृष्टि फ्याँक्दै भने। मैले छोरातिर हेरेँ। ऊ किङ कर्तव्य विमूढ थियो। यसलाई त चाहिन्छ भने यो पनि तसँग निस्किए हुन्छ, मलाई यो पनि चाहिन्न। छोराले पालै पालो हामी दुवैलाई हेऱ्यो अनि लुसुक्क बाउतिर सर्यो। मेरो ओठमा व्यङ्ग्यात्मक मुस्कान छरियो। मैले बिस्तारै भने, बस, मेरो यत्रो वर्षको माया, निष्ठा, समर्पण र साथलाई एउटा यस्तो कुराले धुलोमा मिलाइदियो जसमा म सहभागी पनि थिएन। थिइस् कि थिएनस् के थाहा? श्रीमानको स्वरमा उपेक्षा सिवाय केही थिएन। अब निश्चित भइसकेको थियो, बालुवा निचोरेर प्यास मेटिनेवाला छैन। मैले मितिनीलाई समाएर जबरजस्ती उठाउँदै श्रीमानलाई भने, मलाई केही चाहिन्न, तपाईँ ढुक्क हुनुहोस्, बरु मेरो एउटा प्रश्नको इमान्दारीपूर्वक उत्तर दिनुहोस्। श्रीमानको दृष्टि मैतिर सोझियो। तपाईँले स्वेच्छाले लगातार 8-10 वर्ष एउटी विवाहित महिलासँग सम्बन्ध राख्नुभयो, त्यो सही थियो। तर जाँडको नसामा होस हराएको नरधामले मैले विरोध गर्दा गर्दै मेरो इच्छा विपरीत मलाई 8-10 मिनट गिजोल्यो। तर म गलत कसरी भयो? म लोग्ने मान्छे त मसँग बराबरी गर्छेस्? फेरि कसलाई थाहा छ त्यो मिलेमतो थियो कि जबरजस्ती? को साँची छ? पोल खुलेपछि जे भन्दा पनि भयो। त्यसमाथि यो त एउटा झुट हो तेरो, 20 वर्ष पुरानो। म कुन आधारले विश्वास गरौँ तेरो जीवनमा यस्ता अरू कैयौँ झुट छैनन् भनेर? जवाफ दिन श्रीमानलाई 1 मिनेट पनि लागेन। यो त एउटा पुरुषको जवाफ थियो जसका लागि मैले आफ्नो अस्तित्व मेटाइदिएँ। उसलाई गुमाउने त्रासले कैयौँ कैयौँ पटक मरिरहेँ। तर अब मैले यस्ता कैयौँ जवाफको सामना गर्नुपर्नेछ। प्रश्न गर्न हिँडेँ भने, सफाई दिने कोसिस मात्रै गरेँ भने सायद त्यसैले बलात्कारको शिकार हुनेहरू प्रश्न उठाउन डराउँछन्, जवाफ झेल्नभन्दा आत्महत्या गर्न रुचाउँछन् या म जस्तै मनोरोगी बनेर पल पल मर्दै बाँच्छन्। मैले मितिनीलाई आफूतिर ताने। उनी आँखामा आँसु र याचना बोकेर मेरा श्रीमानतिर हेर्दै मैसँग तानिइन्। हामी छेउ पुगेपछि श्रीमानको मुन्टो अर्कोतिर फर्कियो। उनको देखादेखी छोराले पनि मुन्टो फर्कायो। मैले सङ्घार काटेँ। फर्केर हेरेँ, छोरो मैतिर हेर्दै रहेछ। बितेका 20 वर्षमा मैले उसको अनुहारमा मिथदाई खोजिरहेँ। तर यति बेला मेरो मनले यकिनका साथ भन्यो, ऊ त ठ्याक्कै मेरा श्रीमान जस्तै देखिन्छ।